नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। दलको नेता छान्दै दलहरू, बालेनलाई संसदीय दलको नेता छान्दै रासोपा, एमाले काङ्ग्रेस सहितका अन्य दलमा नेता छान्ने बारे छलफल। एक्कासी चल्यो हावाहुरी, लुम्बिनीका विभिन्न क्षेत्रमा क्षति, मौसम सुधारमा केही दिन लाग्ने मौसमविदहरूको भनाई। खाडी मुलुकमा युद्ध र त्यसको तनाव घटेन, रोजगारीमा गएका श्रमिक युवा तनावमा, घर फर्कन नाम टिपाउने बढेको बढै। इरानद्वारा कुवेतको तेल खानीमा लगातार आक्रमण, ड्रोन आक्रमणबाट ठूलो क्षति पुगेको कुवेतका अधिकारीहरूको दावी। र अखिल नेपाल फुटबल संघका सबै राष्ट्रिय खेलहरू स्थगित, अध्यागमन विभागको पत्रपछि हच्कियो एन्फा, अब के हुन्छ अन्यलमा?
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। राजनीतिक दलहरू अहिले दलको नेता छान्दैछन्। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता छान्दैछ। एक रिपोर्ट। संसदमा प्रतिनिधित्व भएका राजनीतिक दलहरू संसदीय दलको नेता चयन गर्ने क्रियाकार्यमा जुटेका छन्। रासोपाले भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउँदैछ। रासोपाको विधानमा पार्टी सदस्य समेतको मतदानबाट संसदीय दलको नेता चयन गर्ने प्रावधान छ। यसलाई संशोधन गर्ने कि संक्रमणकालीन अवस्थाका रूप लिएर संशोधन बिनै संसदीय दलको नेता छान्ने भन्नेमा छलफल भइरहेको नेताहरूले जनाएका छन्। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापतिहरू डीपी अर्याल र स्वर्णिम वाग्ले बीच भएको छलफलमा निर्वाचित सांसदहरूको सहमतिमा दलको नेता चयन गर्ने समझदारी बनेको छ। नेकपाले संयोजक पुष्पकमल दाहाललाई संसदीय दलको नेता बनाउँदैछ। श्रम संस्कृति पार्टीले अध्यक्ष हर्क साम्पाङलाई दलको नेता बनाउने तयारी गरेको छ। काङ्ग्रेसमा युवालाई दलको नेता बनाउनु पर्ने आवाज उठिरहेको छ। एमाले वरिष्ठतालाई प्राथमिकता दिने योजना बनाएको छ। राप्रपाले प्रवक्ता ज्ञानेन्द्र शाहलाई संसदीय दलको नेता बनाएको छ। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत रहेको रासोपाले नयाँ सरकार गठन गर्दैछ। संविधानको धारा 76(1) मा राष्ट्रपतिले बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। 13 चैत्रमा नयाँ प्रधानमन्त्रीले शपथ लिने तयारी छ। त्यसैले रासोपाले त्यसअघि नै वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता चयन गर्नेछ। प्रतिनिधि सभा सदस्यहरूको शपथ भने 12 चैतमा हुँदैछ। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट। लुम्बिनीका विभिन्न क्षेत्रमा शुक्रबार एक्कासी हावाहुरी चलेको छ। हावाहुरीले विभिन्न ठाउँमा क्षति पुर्याएको छ, तर मौसम सुधारमा केही दिन लाग्ने मौसमविदहरूको भनाइ छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा आएको हावाहुरी र पानीले ठाउँ ठाउँमा क्षति पुर्याएको छ। हावाहुरीका कारण विद्युत सर्ट हुँदा लमही विद्युत वितरण केन्द्रमा आगलागी भएको छ। आगलागी हुँदा दुई प्यानलमा पूर्ण क्षति पुगेको छ भने लमही विद्युत वितरण केन्द्रबाट विद्युत वितरण सेवा पनि अवरुद्ध भएको छ। आगलागी भएको प्यानलको मर्मत गर्ने र विद्युत सेवा सुचारू गर्न आफूहरू लागि परेको कार्यालयले जनाएको छ। हावाहुरी सहितको वर्षाका कारण विभिन्न स्थानमा विद्युतका पोलहरू ढलेका छन्। कोहीको घरको छाना उडाइदिएको छ। बुटवलमा पनि दिउँसो 81 हावाहुरीले अँध्यारो भएको थियो। हुरीसँगै केही बेर पानी परेको थियो। पानी र हुरी रोकिए पनि साँझसम्म बुटवलको मौसम खुलेको छैन। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
काङ्ग्रेस सभापति गगन थापाले दिएको राजीनामाबारे काङ्ग्रेस केन्द्रीय समितिमा छलफल भएको छ।
केन्द्रीय समितिको बैठकमा हारको जिम्मा लिएर थापाले दिएको राजीनामा स्वीकार्न नपर्ने अधिकांशको भनाइ आएको छ। रिपोर्ट।
नेपाली कांग्रेसका अधिकांश केन्द्रीय सदस्यहरूले सभापति गगन कुमार थापाको राजीनामाप्रति असहमति जनाएका छन्। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा उनीहरूले पार्टी सभापति थापाले दिनुभएको राजीनामा अस्वीकृत गर्नुपर्ने धारणा राखेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकमा पार्टी सभापति गगन कुमार थापाले उपसभापति विश्वप्रकाश शर्मालाई दिएको राजीनामा पत्र प्रस्तुत भएको थियो। कुनै व्यक्तिका कारण नभई परिस्थितिका कारण पार्टीले पराजय भोग्नु परेकाले सभापतिले राजीनामा दिनुपर्ने कुनै कारण नभएको अधिकांशको धारणा रहेको प्रवक्ता चालिसेले उल्लेख गर्नुभयो। त्यस्तै बैठकमा राजीनामा अस्वीकृतको प्रस्ताव समेत प्रस्तुत भएको प्रवक्ता चालिसेले बताउनुभयो।
भन्ने हाम्रो बुझाइरह्यो। त्यसैले गर्दा यो देशको परिस्थिति र पार्टीको नवजीवन दिनुपर्ने, पार्टीलाई पुनर्निर्माण गर्नुपर्ने र आधुनिकीकरण गरेर फेरि जनताले अपेक्षा गरे अनुसारकै काङ्ग्रेस पार्टी बनाउने गुरुत्तर दायित्व यो समितिमा छ र यो समितिले फेरि निकट भविष्यमै हामीले 15औं महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। यो त्यो दायित्व समेत बोकेको हुनाले पार्टीलाई चुस्त र दुरुस्त पनि बनाउनु छ, आधुनिक पनि बनाउनु छ, पुनर्निर्माण पनि गर्नु छ र देशभरि रहेका हाम्रा पार्टीका र समर्थक साथीहरूको मनोबललाई पनि उच्च मनोबलमा उकास्नु पनि छ। यो सबै परिस्थितिमा उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ।
साथै बैठकमा उपसभापति शर्माले निर्वाचनमा हारको कारणसहितको समीक्षा प्रतिवेदन पनि पेश गर्नुभएको उहाँले जानकारी दिनुभयो। उपसभापति शर्माको समीक्षा प्रतिवेदनमा पराजयका पछाडि राजनैतिक, आर्थिक, सांस्कृतिक, सामाजिक, साङ्गठनिक, प्राविधिक र अन्य विविध कारण रहेको उल्लेख गरिएको छ। देशव्यापी समीक्षा प्रतिवेदनहरू प्राप्त भए पश्चात बृहत समीक्षामा पुग्ने उहाँले उल्लेख गर्नुभएको छ। केन्द्रीय कार्य समितिको बैठक आइतबार बस्ने र एजेन्डामाथि थप छलफल हुने कांग्रेसले जनाएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
वृद्ध बाआमा के गर्दा खुसी हुनुहुन्छ? रूपन्देहीको श्रृङ्गेश्वर धाममा जम्मा भएका बाआमाहरू भने नाचेर रमाइलो गर्नुहुन्छ। एक रिपोर्ट।
उमेर ढल्कँदै जाँदा जीवनको गति मात्र होइन, मनस्थिति पनि परिवर्तन हुन्छ। यही वास्तविकतालाई सम्बोधन गर्दै तिलोत्तमा नगरपालिका वडा नम्बर 4 मा रहेको श्रृङ्गेश्वर धाम ज्येष्ठ नागरिकका लागि उदाहरणीय थलो बन्दै गएको छ। यहाँ धार्मिक आस्था मात्र होइन, सामाजिक सहारा पनि भेटिन्छ। धाम परिसरमै स्थापना गरिएको ज्येष्ठ नागरिक मिलन केन्द्र अहिले पाका पुस्ताका लागि दोस्रो घर जस्तै बनेको छ।
राम्रो लाग्छ। अब यो मन्दिरमा आउनु थालेका नि हामी लगभग 2 वर्ष हुन थालिसक्यो, आइरहेका छौँ। अब म त बुढाबुढी वृद्ध पनि भइन, अलि उँधो भएँ, तैपनि सरहरूले अब त उहाँहरू आइराख्नु भएको भनेर मेरो त कार्ड पनि बनाइदिनु भएको छ। अहिले 65 वर्ष भएँ।
यहाँ आएका अब मैले सोद्धाखेरि कोही कोही पुराना मान्छेहरूले अब म पनि 82 वर्षको त भएँ र पनि अथवा कोही 95 कोही 80 तिनको 84 85 86 वर्ष मान्छेहरू बुढाबुढीले पनि यहाँ हामी आउनाले बचेका छौँ, नत्र हामी पहिल्यै मर्थ्यौँ भन्छन् तिनीहरूले। मलाई पनि अब त्यहाँबाट यहाँ आएर हेर्दा अब घरभित्र बसेर ओहोर दोहोर गर्ने, भित्र बाहिर मात्रै गर्ने भन्दा यहाँ आएपछि अब मन्दिर जान्छु भनेपछि उही किसिमले नुहाइ धुवाइ साफ सफाइ भएर आउने बस्ने। म काठमाडौँ पनि मेरो घर छ, उहाँ पनि जाने बस्ने गर्दाखेरि म दिनभरि मन्दिरमै दिन कटाउँथेँ। यहाँ पनि मलाई त्यसको लागि एकदम आनन्द आफ्नो दिलै दिलबाट देखेपछि आउने आफ्नो सक्दो प्रयोग जे जे गर्न सक्ने क्षमताले दिएको कसैले कर्तव्य नगरिकन गरिरहेको पनि छ।
करिब 1 बिघा क्षेत्रफलमा बनेको 2.5 तल्ले भवनमा बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म नियमित जमघट, भजन कीर्तन, सत्संग, ध्यान र योग, आपसी चिनजान र सुख दुःख साटासाट गरी तनावमुक्त जीवनका लागि मनोरञ्जनात्मक गतिविधि जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हामीले ज्येष्ठ नागरिकलाई सम्मान र सहारा दिने उद्देश्यले यो केन्द्र बनाएका हौँ। अहिले 150 भन्दा बढीले सेवा लिइरहनु भएको छ। नेपालको कानुन अनुसार 60 वर्ष वा सोभन्दा माथिका नागरिकलाई ज्येष्ठ नागरिक मानिन्छ। धाम परिसरमा रहेको हरियाली, मन्दिर र आरामदायी संरचनाले ज्येष्ठ नागरिकलाई शान्त र आनन्दित वातावरण प्रदान गरेको छ। धाम परिसरमा दैनिक रूपमा ज्येष्ठ नागरिकहरू भेला भएर भजन, कीर्तन, नाचगान, आपसी भलाकुसारीमा रमाउने गरेका छन्।
यसैको कार्ययोजना अनुसार हामीले ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गर्नुपर्छ र सेवा गरौँ, मानव सेवा र माधव सेवालाई एकै ठाउँ लिएर पनि काम गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले ज्येष्ठ बुवा आमाहरूलाई हामीले यहाँ बिहान खाना खाएर आउनुहुन्छ। त्यसपछि दिनभरि यहाँ ज्येष्ठ ज्येष्ठ मान्छेहरू भइसकेपछि उहाँहरूको दुःख सुखका कुराहरू गर्नुहुन्छ। अनि यहाँ समय समयमा योगा, ध्यान, त्यसै गरी भजन कीर्तनहरू हुन्छ। त्यसपछि त्यहाँ धार्मिक कार्यक्रमहरू पनि हुन्छ। यिनी कार्यक्रम हेरेर उहाँहरूले दिन बिताउनुहुन्छ। अनि त्यसपछि नास्ता खाएर साँझ 4 बजेतिर फेरि आफ्नो छोराछोरीहरू पनि कोही जागिरमा गएकाहरू हुन्छन्, उनीहरू आउने बेलामा ठ्याक्क घरमा पुग्ने गरी हामीले यो व्यवस्था सञ्चालन गरेका छौँ। खास गरी यो गुल्मेली सम्पर्क समाजको परिकल्पना अनुसार हामीले यो श्रृङ्गेश्वर धाम बनाइयो। श्रृङ्गेश्वर धाम बनाउनमा पनि चुर्ण प्रसाद पौडेलज्यू र उहाँहरूको परिवारहरूले धेरै सहयोग गरेर यहाँ मन्दिर र अनि हल बनाउनु भएको हो। त्यसपछि यहाँ अरूहरू यो खास गरी ज्येष्ठ नागरिकको कार्यक्रम चाहिँ हाम्रो खेम ओमी प्रतिष्ठान छ, त्यसका संस्थापक खेम दाजु हुनुहुन्छ। उहाँको परिकल्पना अनुसार हामीले यो ज्येष्ठ नागरिकहरूलाई यो सञ्चालन गर्न गएका हौँ। दुःखको कुरा अहिले।
68 फिट अग्लो त्रिशूल, पानीको फोहरा, बाल उद्यान र विभिन्न मन्दिरहरूले धामलाई अझ आकर्षक बनाएका छन्। ज्येष्ठ नागरिकलाई सम्मान र सहारा दिने यस्ता प्रयासहरूले समाजलाई अझ मानवीय बनाउने देखिन्छ। तिलोत्तमाको यो उदाहरण अन्य स्थानका लागि पनि प्रेरणा बन्न सक्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
तपाई एसईई परीक्षा दिँदै हुनुहुन्छ, कसरी परीक्षा दिने भनेर हताश नहुनुहोस् है। एसईई दिने विद्यार्थीको सहजीकरणका लागि भैरवामा परामर्श गरिएको छ। एक रिपोर्ट।
एसईई परीक्षाको तयारीमा जुटेका विद्यार्थीहरूमा देखिने मानसिक तनाव, डर र दबावलाई कम गर्ने उद्देश्यले सिद्धार्थ उद्योग वाणिज्य संघले अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा अध्ययनसँगै मानसिक सन्तुलन, आत्मविश्वास र सकारात्मक सोच विकास गर्न जोड दिँदै एसईई मात्र अन्तिम लक्ष्य होइन भन्ने सन्देश प्रवाह गरिएको थियो। सङ्घकी शिक्षा तथा खेलकुद व्यवस्थापन संयोजक तथा कार्यक्रम संयोजक रचना छेत्रीले एसईई जस्तो महत्त्वपूर्ण परीक्षाको तयारीका क्रममा विद्यार्थीहरूमा बढ्दो मानसिक दबावलाई ध्यानमा राख्दै कार्यक्रम आयोजना गरिएको बताउनुभयो। विद्यालयले शैक्षिक तयारी गराए पनि सबै विद्यार्थीको पारिवारिक वातावरण र मानसिक अवस्था फरक हुने भएकाले थप हौसला र मार्गदर्शन आवश्यक रहेको उहाँको भनाइ थियो।
विभिन्न सेक्टरको स्पिकरहरूलाई चाहिँ हामीले यहाँ बोलाएर उहाँहरूका आफ्ना कथाहरू सुनाएर र अलिकति भए पनि उहाँहरूलाई चाहिँ मोटिभेसन हुन्छ कि भनेर चाहिँ हामीले यो उद्देश्य राखेर, अनि जुनले चाहिँ एसईईलाई एकदमै स्ट्रेस लिने, अनि हामीले देख्दै गर्छौँ नि धेरै विद्यार्थीहरूले चाहिँ एसईईमा पास हुन नसकेपछि चाहिँ सुसाइडसम्म गर्ने होइन। एसईई मात्रै ठुलो कुरा होइन, जीवनमा कति धेरै कुराहरू हुन्छ, उतार चढाव हुन्छ, हामीहरू लड्छौँ, फेरि उठ्नुपर्छ भन्ने कुराहरूले चाहिँ सानो एउटा हाम्रो चाहिँ प्रयास हो यो चाहिँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट।
कार्यक्रममा 7वटा निजी विद्यालयका करिब 300 विद्यार्थीहरूको सहभागिता रहेको थियो। 2 घण्टा लामो कार्यक्रममा विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूले आफ्नो सङ्घर्ष र सफलताका यात्रा अनुभव साझा गर्नुभएको थियो। उद्योग व्यवसायी अभिनव थापा, दन्त चिकित्सक डाक्टर नेहा मालविया पाण्डे, तेक्वान्दो खेलाडी कोशिश बहादुर खड्का, मानसिक स्वास्थ्य परामर्शदाता रन्जु शर्मा तथा डिजाइनर कमल परियारले विद्यार्थीहरूलाई आत्मविश्वासका साथ लक्ष्यतर्फ अघि बढ्न प्रेरित गर्नुभएको थियो। सहभागी विद्यार्थीहरूले कार्यक्रमबाट महत्त्वपूर्ण जीवन उपयोगी पाठ सिक्न पाएको बताउनु भएको छ।
हामीले कुनै पनि कार्य गर्नुभन्दा पहिला चाहिँ हामीले पूर्व तयारी गर्नुपर्छ, नत्र भने त्यो कार्य चाहिँ असफल, त्यो कार्यमा हामी असफल हुन सक्छौँ भन्ने कुराहरू मैले सिकेँ। अनि आज मैले जे जे कुराहरू सिकेँ त्यो अहिले त एसईको लागि काम लाग्छ नै, भविष्यमा पनि मैले जुन कुनै फिल्डमा म अगाडि बढेँ भने त्यसमा पनि मलाई धेरै हेल्प हुनेछ।
ठुला ठुला पदको मानिसहरू आफ्नो भूतकालमा भएका अनुभवले हामीले धेरै ज्ञान दिनुभएको छ, जसले हामी आफ्नो भविष्यको लागि धेरै उपयोग गर्न सकिन्छ, जसले हामीलाई आफ्नो जीवनको लाइफ, आफ्नो लाइफ राम्रो बनाउन सकिन्छ।
मैले यो कुरा सिकेँ यहाँ आएर कि कहिले गिभ अप नगर्ने। जिन्दगीमा धेरै कठिनाइ आउँछ तर कहिले गिभ अप नगर्ने। हजुरहरू यति कुरा सम्झाउनु भयो हामीलाई, यसै पनि हाम्रो नजिक आइहालेछ। हामीले धेरै मेहनत गर्नुपर्छ, हामीले रेस्टको जरुरत छ, हाम्रो डिसिप्लिन पनि एकदम सही तरिकाले जानुपर्छ। त्यसले हामी सबैले एकदम आरामले एकदम धैर्यपूर्वक हरेक जिम्मेदारी आफ्नो पुरा गर्नुपर्छ।
आयोजकका अनुसार यस्ता कार्यक्रमले विद्यार्थीमा सकारात्मक सोच विकास गर्दै भविष्यप्रति आत्मविश्वास बढाउन मद्दत गर्ने अपेक्षा गरिएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। खाडी मुलुकमा युद्ध र त्यसको तनाव घटेन, रोजगारीमा गएका श्रमिक युवा तनावमा, घर फर्कन नाम टिपाउने बढेको बढै। इरानद्वारा कुवेतको तेल खानीमा लगातार आक्रमण, ड्रोन आक्रमणबाट ठूलो क्षति पुगेको कुवेतका अधिकारीहरूको दावी। र अखिल नेपाल फुटबल संघका सबै राष्ट्रिय खेलहरू स्थगित, अध्यागमन विभागको पत्रपछि हच्कियो एन्फा, अब के हुन्छ अन्यल।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। खाडी मुलुकमा युद्ध र त्यसको तनाव घटेको छैन। रोजगारीमा गएका श्रमिक युवा तनावमा छन्। उनीहरू घर फर्कन नाम टिपाउनेको संख्या बढेको बढै छ। एक रिपोर्ट। खाडी मुलुकमा बढ्दो युद्ध र तनाव लम्बिँदा नेपाली श्रमिकहरू त्रसित बनेका छन्। परराष्ट्र मन्त्रालयको प्रणालीमा सुरक्षित भएको भन्दै नाम टिपाउनेको संख्या 82,000 नागेको छ। त्यसमध्ये 6,000 जना खाडीमा रहेका श्रमिकले घर फर्कन चाहिरहेका छन्। मन्त्रालयले भने परिस्थिति अनुसार रणनीति लिने बताउँदै सम्बन्धित मुलुकका दूतावासमा सम्पर्क गर्न आग्रह गरिरहेको छ। खाडी मुलुकहरूमा इरानको संक्रमण जारी रहँदा सम्बन्धित मुलुकले त्यहाँ रहेका सबै मुलुकका नागरिकको सुरक्षा सुनिश्चितता त गरेका छन्, तर नेपाली श्रमिकहरू त्रसित बनिरहेका छन्। तनाव बढिरहँदा साउदी स्थित नेपाली दूतावासमा घर कसरी फर्किन सकिन्छ भनेर चासो राख्नेको संख्या पनि बढ्दै गएको छ। परराष्ट्र मन्त्रालयले विकास गरेको प्रणालीमा हालसम्म नाम टिपाएका 82,000 नेपालीले नाम टिपाएकोमा आधाभन्दा बढी कतार र संयुक्त अरब इमिरेट्समा रहेका नेपाली श्रमिकहरू रहेका छन्। परराष्ट्र मन्त्रालयले त्यहाँको वस्तुस्थिति अध्ययन गरिरहेको बताएको छ। समस्यामा परेका नेपालीलाई दूतावासमा सम्पर्क गर्न भनिएको छ। विकसित परिस्थिति अनुसार रणनीति लिने उच्च सरकारी अधिकारीहरूको भनाइ छ। इरानले नागरिक पूर्वाधारमा समेत आक्रमण बढाउन थालेपछि पश्चिम एसियाली मुलुकका सरकार समेत इरानसँग अझै आक्रोशित हुन थालेका छन्। रियादमा अरब र इस्लामिक देशका विदेश मन्त्रीहरूको आपतकालीन बैठकपछि साउदी अरबका विदेश मन्त्री प्रिन्स फैसल बिन फरहानले आवश्यक ठानेमा आफूले सैन्य कारवाही गर्ने अधिकार सुरक्षित राख्ने बताउनु भएको छ। यसबाट खाडी मुलुक अर्थात् पश्चिम एसियामा चलेको तनाव अझै साम्य हुने स्थिति देखिएको छैन। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट। लुम्बिनी प्रादेशिक अस्पतालमा एमआरआई सेवा सुरु भएको छ। 12 करोड लगानीको मेसिन अस्पतालको 116 वार्षिक उत्सवमा उद्घाटन गरिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले एमआरआई सेवा सुरु गरेको छ। अस्पतालले 116 वार्षिक उत्सवको अवसर पारेर शुक्रबार एमआरआई सेवा सुरु गरेको हो। 12 करोड रुपैयाँ लगानीमा मेसिनको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गर्नुभएको हो। वार्षिक उत्सव कार्यक्रममा बोल्दै मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा एमआरआई मेसिन सुरु भएको बताउनुभयो। उहाँले लुम्बिनी प्रादेशिक अस्पतालको भौतिक अवस्था र सेवा सुधारमा प्रदेश सरकारले लगानी गरिरहेको बताउनुभयो। मुख्यमन्त्री आचार्यले 1200 शैय्याको अस्पताल निर्माणको काम अघि बढिरहेको जानकारी गराउनुभयो।
यो लुम्बिनी प्रदेश प्रादेशिक अस्पताललाई प्रदेश सरकारको तर्फबाट एउटा विशिष्टकीकृत सेवा दिने उद्देश्यका साथ हामी 1200 शैय्याको हस्पिटल हामी निर्माण गर्दैछौँ र तपाईँहरूका अगाडि तपाईँहरू देखिरहनु भएको छ। हाम्रै नेतृत्वमा सरकार बनिसकेपछि हाम्रै अगुवाईमा हामी यो शिलान्यास गरेर हामी कार्यलाई अगाडि बढाएका थियौँ। आज झन्डै यो 21 महिनाको अवधिमा झन्डै 40% भन्दा बढी भौतिक प्रगति भवनको भइसकेको छ।
वार्षिक उत्सव समारोहमा बोल्दै प्रदेशका स्वास्थ्य मन्त्री खेम सारूले स्वास्थ्य सेवा सुधारका लागि प्रदेश सरकार दत्तचित्त भएर लागेको बताउनुभयो। प्रदेश सरकारले विपन्न समुदायको उपचारमा विशेष ध्यानका लागि प्रदेशको बीच भागमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालले धेरै बिरामीको सेवा, मुटु, क्यान्सर र किडनी उपचारलाई सहयोग गरेको बताउनुभयो।
सुरक्षित मातृत्व अभियानहरू हामी सञ्चालन गरिरहेका छौँ। प्रदेश सरकारले को यो अभियानलाई साकार पार्नको लागि यो अस्पतालमा पनि हामी यो सुरक्षित मातृत्व सेवाको विस्तार भएको छ। यहाँ 12,000 बालबालिकाहरू जन्मिने अवस्थादेखि अझ हामीले यसलाई स्तरोन्नति गर्दै र थप गुणस्तरीय सेवा प्रवाहमा पनि प्रदेश सरकार तर्फबाट उपक्रम लगायत जनशक्ति व्यवस्थापनमा हामी हरपल लागिरहेको विषय यहाँको बिचमा राख्न चाहन्छु।
मन्त्री सारूले रकम नभएका कारण उपचार सेवा नपाउने अवस्था अन्त्य गर्न विभिन्न संक्रामक सर्ने र नसर्ने रोगको पूर्व उपचारमा ध्यान दिएको बताउनुभयो। अस्पतालको वार्षिक उत्सव समारोहमा बोल्दै अध्यक्ष महेशमान सिंहले लुम्बिनी प्रादेशिक अस्पतालको व्यवस्थापकीय पाटोमा भएको प्रगतिबारे जानकारी गराउनु भएको थियो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले तीन तहकै सरकारको सहयोगका कारण अस्पतालले आफ्नो सेवा र अवस्था फेर्दै गएको बताउनुभयो। उहाँले अस्पताललाई सेवा र गुणस्तरमा नमुना बनाउन दत्तचित्त भएर समेत लागेको बताउनुभयो।
लुम्बिनी प्रादेशिक अस्पतालले 25 शैय्याको आइसियु सञ्चालन गरेको 3 वर्ष भइसकेको छ। हालै मात्र वीर अस्पतालले आफ्नो इमर्जेन्सी सेवालाई अपग्रेड गरेर 50 बेडको इमर्जेन्सी सञ्चालन गरेको छ। लुम्बिनी प्रादेशिक अस्पतालले विगत 3 वर्षदेखि 60 बेडको इमर्जेन्सी सेवा सञ्चालन गरिराखेको छ। आज यो अवस्थासम्म आइपुग्दाखेरिसम्म सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यहाँका लोकल समाजसेवी, कर्मचारी मित्रहरू लगायत सम्पूर्ण यस भेगका बिरामी, यस भेगका नागरिक सबैको अथक प्रयत्नले मात्र यो अवस्थामा हामी आइपुग्न सकेका हौँ भन्ने।
लुम्बिनी प्रादेशिक अस्पतालमा बहिरङ्ग सेवातर्फ वार्षिक करिब 4 लाख बिरामीले सेवा लिने गरेका छन्। अस्पतालमा लुम्बिनी प्रदेशका अधिकांश जिल्ला सहित छिमेकी गण्डकी प्रदेशका समेत उपचारका लागि बिरामी आउने गरेका छन्। अस्पताल विक्रमसम्मत 1967 सालमा 6 बेडबाट सुरु भएको थियो। अहिले प्रदेश सरकारले विशेषज्ञ अस्पतालको रूपमा विकास गर्न भन्दै प्रदेश गौरवको आयोजना अन्तर्गत अस्पताल निर्माण सुरु गरेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि हेडलाइन एकपटक। दलको नेता छान्दै दलहरू, बालेनलाई संसदीय दलको नेता छान्दै रासोपा, एमाले काङ्ग्रेस सहितका अन्य दलमा नेता छान्ने बारे छलफल। 81 चल्यो हावाहुरी, लुम्बिनीका विभिन्न क्षेत्रमा क्षति, मौसम सुधारमा केही दिन लाग्ने मौसमविदहरूको भनाई। खाडी मुलुकमा युद्ध र त्यसको तनाव घटेन, रोजगारीमा गएका श्रमिक युवा तनावमा, घर फर्कन नाम टिपाउने बढेको बढे। इरानद्वारा कुवेतको तेल खानीमा लगातार आक्रमण, ड्रोन आक्रमणबाट ठूलो क्षति पुगेको युवेतका अधिकारीहरूको भनाई। र अखिल नेपाल फुटबल संघका सबै राष्ट्रिय खेलहरू स्थगित, अध्यागमन विभागको पत्रपछि हस्कियो एन्फा, अब के हुन्छ अन्यल।
सूचना।
विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। इरानद्वारा कुवेतको तेल खानीमा लगातार आक्रमण भएको छ। ड्रोन आक्रमणबाट ठूलो क्षति पुगेको कुवेतका अधिकारीहरूको दावी छ। एक रिपोर्ट।
इरानले कुवेतको तेल खानीमा लगातार दोस्रो दिन आक्रमण गरेको छ। शुक्रबार बिहान मिना अल अहमदी तेल खानीमा इरानले ड्रोन आक्रमण गर्दा ठूलो क्षति पुगेको कुवेतका अधिकारीहरूले बताएका छन्। उनीहरूले धेरै युनिटहरूमा आगो लगाएको बताएका छन्। यसअघि बिहिबार पनि यहाँ इरानले ड्रोन आक्रमण गरेको थियो। दैनिक झन्डै 730,000 ब्यारेल तेल प्रशोधन गर्ने सो प्लान्टका केही युनिट आक्रमणपछि बन्द भएको कुवेत पेट्रोलियम कम्पनीले जनाएको छ। घटनामा कुनै मानवीय क्षति भने भएको छैन। उता इजरायलले पनि शुक्रबार तेहरानमा आक्रमण गरेको छ। इजरायलको आक्रमणका कारण इरानी नयाँ वर्ष खल्लो भएको छ। इरानले यसअघि बिहिबार पश्चिम एसियाका विभिन्न तेल तथा ग्यास खानीमा आक्रमण सुरु गरेको थियो। त्यसक्रममा विश्वकै ठूलो ग्यास निर्यात केन्द्र कतारको रास लाफान औद्योगिक क्षेत्रमा इरानले मिसाइल प्रहार गरेको छ। कतार एनर्जीका प्रमुख साद अल काबीले रास लाफानमा ठूलो क्षति पुगेको बताएका छन्। उनले यसको मर्मतका लागि 3 देखि 50 वर्ष लाग्ने बताएका छन्। अहिले विनाशले पश्चिम एसिया क्षेत्रलाई 10 देखि 20 वर्षसम्म पछाडि धकेल्न सक्ने टिप्पणी गरेका छन्। इरानी विदेश मन्त्री अब्बास अराक्चीले पश्चिम एसियाका पूर्वाधारमाथि अहिलेसम्म इरानले आफ्नो क्षमता अनुसार निकै थोरै मात्र प्रहार गरेको दावी गरेको छ। इरानी ऊर्जा संरचनामाथि फेरि आक्रमण भए शून्य संयमता अपनाउने चेतावनी दिएका छन्। यसअघि बुधबार इजरायलले इरानको दक्षिण पार्स ग्यास फिल्डमा आक्रमण गरेको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उक्त आक्रमण इजरायल एक्लैले गरेको दावी गरेका छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहमा ऊर्जा पूर्वाधारमाथि थप आक्रमण नगर्ने पनि बताएका छन्। ट्रम्पले दक्षिण पार्समा भएको आक्रमणमा अमेरिका संलग्न नरहेको बताउँदै आउनुभएको छ। बुटवल टुडे टिभीको लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय लिग फुटबल प्रतियोगिता 2082 अन्तर्गतका बिहिबार पछिका खेलहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेको छ। शुक्रबार जारी गरिएको एक सूचनामा एन्फाले प्राविधिक कारण देखाउँदै खेल नम्बर 97 देखि 100 र 101 देखि 136 सम्मका खेलहरू अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको जानकारी दिएको हो। एन्फाले राष्ट्रिय खेलकुद परिषदसँग श्रम स्वीकृतिका लागि सहजीकरणको माग गरेको थियो। त्यसपछि उसले सामाजिक सञ्जालमा सूचना नै जारी गरेर खेल स्थगित गरिएको जानकारी दिएको छ। एन्फाले प्राविधिक कारणवश प्रतियोगिता स्थगित गरिएको बताएको छ। लामो समयदेखि आलोचनाको शिकार भएको एन्फामाथि अहिले श्रम स्वीकृति र कार्य अनुमति नलिएका खेलाडीलाई लिगमा सहभागी गराएको भन्दै उजुरी परेको छ। त्यसपछि आजै बिहान अध्यागमन विभागले एन्फालाई पत्र पठाएको थियो। राष्ट्रिय लिग 2082 पुस 30 गतेदेखि सञ्चालनमा आएको थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा हेडलाइन पुनः एकपटक। दलको नेता छान्दै दलहरू, बालेनलाई संसदीय दलको नेता छान्दै रासोपा, एमाले काङ्ग्रेस सहितका अन्य दलमा नेता छान्ने बारे छलफल। एक्कासी चल्यो हावाहुरी, लुम्बिनीका विभिन्न क्षेत्रमा क्षति, मौसम सुधारमा केही दिन लाग्ने मौसमविदहरूको भनाई। खाडी मुलुकमा युद्ध र त्यसको तनाव घटेन, रोजगारीमा गएका श्रमिक युवा तनावमा, घर फर्कन नाम टिपाउनेको संख्या बढेको बढै। इरानद्वारा कुवेतको तेल खानीमा लगातार आक्रमण, ड्रोन आक्रमणबाट ठूलो क्षति पुगेको कुवेतका अधिकारीहरूको दावी।
र अखिल नेपाल फुटबल संघका सबै राष्ट्रिय खेलहरू स्थगित। अध्यागमन विभागको पत्रपछि हच्कियो एन्फा, अब के हुन्छ अन्यल। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।